गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा। तपाईँले हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। Good morning TV Nepal search गर्नुभयो भनेदेखि आजको बसाइमा हामीसँग हुनुहुन्छ तपाईँको प्रिय गायक हुनुहुन्छ, तपाईँलाई एकदमै मनपर्ने गायक हामीले लिएर आएका छौँ आज। विशेष गरी लोकगीत सङ्गीत मन पराउने दर्शक श्रोताको उहाँ प्रिय हुनुहुन्छ। आजको बसाइमा हामीसँग चर्चित धेरै वर्ष अगाडिदेखि निरन्तर रूपमा आफ्ना आवाजहरू दर्शक श्रोतामाझ पस्किराख्नु भएको छ। चर्चितसँगै उहाँ वरिष्ठ नै हुनुहुन्छ यस क्षेत्रमा, लोकदोहोरीको क्षेत्रमा राजु परियार आउनुभएको छ। उहाँलाई यतिखेर हामी स्वागत गर्न चाहन्छौँ गुड मर्निङ नेपालमा। यहाँलाई महत्त्वपूर्ण स्वागत छ गुड मर्निङ नेपालमा।
धन्यवाद।
सन्चै सदाबहार है जहिले नि।
सन्चै। मतलब
पहिला देख्दा नि यस्तै हुनुहुन्थ्यो, कति वर्षपछि देख्दा पनि उस्तै हुनुहुन्छ।
तपाईँको मुखमा दुध र भात होस्।
वास्तविक कुरा गरेँ कि मैले, तपाईँ जस्तो पहिलादेखि जसरी चाहिँ स्टार्टिङदेखि नै यो क्षेत्रमा गाइराख्नु भएको थियो, अहिले पनि तपाईँ उस्तै हुनुहुन्छ।
एकदम सही। हजुर।
जहाँ देख्दाखेरि पनि तपाईँलाई नचिन्ने दर्शक श्रोताहरू हुनुहुन्न होला जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यो त मेरो लागि मेरो बाबाआमा पछिको तपाईँहरू नै हुनुहुन्छ, श्रोता दर्शक नै हुनुहुन्छ।
हजुर।
तपाईँहरूको नजर राम्रो छ राम्रै होस्, नराम्रो छ नराम्रै भनिदिनुहोस्, त्यही हो।
नराम्रो त हामीले कसरी भनौँ, यो क्षेत्रमा तपाईँले धेरै वर्षदेखि आफ्ना गीत सङ्गीतलाई, आफ्नो धरोहरलाई छोड्नु भएको छैन। कला संस्कृति, आफ्ना चाहिँ मेहनत र परिश्रम लगनशीलतालाई अगाडि बढाइराख्नु भएको छ। मैले योभन्दा अगाडि केही लगभग एक वर्ष हुन आँटिसक्यो होला हामीले कुराकानी गरेका थियौँ यसै टेलिभिजनमा, एनटिभी प्लसमा नै।
हजुर।
त्यतिखेर यहाँले बाचा गर्नुभएको थियो, अब आफ्ना गीतहरूलाई मैले निरन्तर रूपमा रेकर्ड गराउने छु, अब म हराउँदिनँ भनेर। त्यसपछि फेरि गाइराख्नु भएको छ नि।
होइन, त्यस्तो कस्तो अवस्थामा भन्यो भने मैले त्यो कुरा चाहिँ बहिनी, अब क्वान्टिटीको कुरा भएन, अब क्वालिटीको कुरा हो।
हजुर।
लोकसङ्गीत वास्तवमा अझै पनि म भन्छु वास्तविक लोकसङ्गीत मैले पाएकै छैन। त्यस कारणले पनि मैले चाहिँ अलिकति बिचमा के ग्याप हुनु गयो, किनकि म त्यो गीत खोज्दै हिँडेको छु। पूर्वको हापपारे, सुदूरपश्चिमको देउडा, अनि हुड्क्यौली, लमजुङको ठाडो भाका, तराईको चाहिँ हाम्रो यो मैथिली होइन, हिमालको गीतहरू, ती सबै गीतहरू मैले पाउन नसकेको हुनाले मलाई चाहिँ अलिकति कता कता दुःख लागेर आउँछ।
भनेपछि
त्यो गीत चाहिँ खोज्ने क्रममा अझै पनि छु।
अहिलेसम्म लाग्छ कि जति गीत गाएँ मैले, अझै मैले वास्तविक गीत गाउनु पर्नेछ, अझै
होइन, वास्तविक लोकगीत चाहिँ मैले गाएकै छैन।
गाएकै छैन। अहिलेसम्म गाउनुभएको गीतलाई के भन्ने त हामी त्यसो भए?
लोक भाका हो, लोकगीत गाएको छैन।
अब अहिले त जसरी चाहिँ यहाँहरूको चाहिँ एक प्रकारको गीतहरू आइरहेको थियो नि यहाँको आवाजमा, अब अहिले त कस्तो कस्तो भइदियो है लोकदोहोरीको क्षेत्र पनि।
होइन, मलाई यस्तो लाग्छ कहिलेकाहीँ धान रोप्नुपर्ने हुन्छ खेतमा, त्यो खेतमा पानी परेन भने के हुन्छ, कुलो लागेन भने के हुन्छ, धान त फल्दैन। त्यस कारणले हाम्रो अग्रजहरूले विशेष गरी राष्ट्रिय लोकगीत प्रतिष्ठान हाम्रो छ, राष्ट्रिय लोकगीत प्रतिष्ठान को उपत्यका समन्वय समिति दुनियाँ छन् यो लोकसङ्गीतको बारेमा। उहाँहरूले अब अध्ययनमूलक काम गरिदियो भने, काम गरिदिनु भयो भने त्यो चाहिँ सच्चा स्रष्टाहरूले चाहिँ सही लोकगीत पाउँछन् कि भन्ने मेरो आशा मात्रै हो। म एउटा विद्यार्थी कालमा भएको हुनाले
होइन होइन, अग्रज त हामी तपाईँलाई पनि मान्छौँ, लोकदोहोरी क्षेत्रको अग्रज तपाईँ पनि हुनुहुन्छ।
म विद्यार्थी कालमै हो।
त्यसो भन्न पाइएन हो, किन पाइएन तपाईँले? त्यसो भन्न मिल्दैन। संस्थागत रूपमा उहाँहरूले गर्नुपर्छ भन्नुभयो। तपाईँ एउटा यो क्षेत्रको राजु परियार भनेपछि नचिन्ने को हुनुहुन्छ? तपाईँले पनि सचेत गराउनु पर्यो नि।
होइन, मैले अब नामै किटान गर्नु पर्दाखेरिमा मेरो प्रिय चेला हुनुहुन्छ कुलेन्द्र विकज्यू, उहाँको स्वरमा केही दम देखेको छु मैले। सबै साथीहरूसँग सबैसँग दम छ। अब उहाँहरूले नै, अब म त एउटा पछिल्लो पिँढी हो, मभन्दा पछाडि आएको भाइहरूलाई सिकाउने बाटो भनेको हाम्रो अग्रजहरूले नै हो। योभन्दा म केही भन्न चाहन्न।
भनेपछि यहाँ आफू चाहिँ त्यो भित्र आफूलाई राख्न चाहनुहुन्न, जुन अहिले यतिखेरको समयमा जताततै विकृति आइरह्यो, गीतमा विसङ्गति भयो।
मैले विकृति आयो भन्दिनँ, कलाकारितामा विकृति आयो भन्दिनँ मैले, तर भावनामा विकृति आयो। किन जे होस्
कसको भावनामा? गीत सङ्गीत प्रेमीको भावनामा खेलवाड भयो?
उहाँहरूलाई म तपाईँलाई स्पष्ट भन्नुपर्दाखेरि म अब किन ढाँट्ने होइन, शोभाजी, म मेरो छोराछोरीसँग बसेर, मेरो इभन म आफ्नै श्रीमतीसँग बसेर पनि पहिला सुन्ने गीत थिए, अहिले हेर्ने गीत आए, तर हेर्ने गीतमा पनि फेर्ने गीत आए,
हेर्ने गीतमा पनि फेर्ने गीत आयो।
फेर्ने गीत आए। त्यस कारणले म कसैलाई दोष दिन्न, यो समयको केही ऊ होला, तर
कस्तो लाग्छ त्यो ठाउँमा आफू रहेर अहिलेसम्म लोकगीत सङ्गीतलाई जोगाउनको लागि यति धेरै पहल तपाईँबाट भइरहेको छ, तपाईँले गर्नुभयो, आफ्नो काम कर्तव्य तपाईँले गरिराख्नु भएको छ, दर्शक श्रोताले हेरिराख्नु भएको छ तपाईँलाई, तपाईँ विमुख हुनुहुन्न?
म छैन। म
के भन्नुहुन्छ अहिले यतिखेर आएर सोच्दाखेरि हेर्दाखेरि के लाग्छ तपाईँलाई, यो दोष कसलाई दिनुहुन्छ?
दोष मैले आफैले आफैलाई दिन्छु,
तपाईँ दोषी हुनुहुन्न नि।
होइन? तपाईँको नजरमा त्यो होला, किन कुन अर्थमा भन्नु होला भने हिजो मैले बद्री पङ्गेनीजी, म, मेरो समकालीन साथीहरूले हामीले यसो जस्तै विमला छेत्रीजी, घमेश दुलालजी, नमराज दाई होइन, सँगै बसेर हिँड्दाखेरिमा दोहोरीको अर्कै रङ्ग आउँथ्यो, एकदम महँगा बसाउँथ्यो। अहिले आज कता कता त्यो बास्ना चाहिँ हराएको अवस्था हो। त्यस कारणले मैले के भन्छु भने हिजो चकटीबाट सुरु भएको एउटा दोहोरी साँझ आज सोफासम्म पुगिसक्यो। I don't know, त्यो नेपालीमा त्यो सोफालाई के भन्छ मलाई थाहा छैन।
तपाईँ पनि इङ्ग्लिस बोल्दै हुनुहुन्छ है, I don't know भन्दै हुनुहुन्छ नि।
होइन, किनकि मैले त्यो देखाएको कुरो भन्नुपर्छ शोभाजी। दोहोरी साँझले धेरै स्रष्टाहरू जन्माए, म त्यही दोहोरी साँझकै एउटा उत्पादन हो भन्न रुचाउँछु।
हजुर,
किनकि 55-56 सालमा बद्रीजी र म चाहिँ सँगै यो दोहोरी साँझमा, पुकार दोहोरी साँझ, ताकि त्यो सुन्धारा स्थितमा के त्यो एउटा गल्लीमा थियो, त्यहाँबाट हामीले सल्लाह नै गरेका थियौँ, अब दोहोरी साँझ चाहिँ फोहोरी साँझ नहोस्। त्यस कारणले पनि यो तपाईँले अघि भनेको कुरा त्यहीँ आउँछ। यो विकृति किन आयो भन्नु होला भने चकटीबाट सोफासँग गयो, अब सोफाबाट कहाँ जाने त? यसरी अब आफै मनन गर्नुहोस्।
यी गहन कुराहरूलाई बुझ्ने काम हाम्रो दर्शक श्रोताको होइन।
एकदम एकदम एकदम।
तपाईँ के बोल्दै हुनुहुन्छ, एक एक शब्दमा उहाँका धेरै कुराहरू लुकिएका छन्, यी कुराहरूलाई बुझ्ने कोसिस गर्नुहोला। एउटा हामी गीत सुन्छौँ तपाईँको आवाजमा, तपाईँ आउनु भएको छ गीत नसुनिकन नसुनाइकन त हामी कसरी रहन सक्छौँ र?
त्योभन्दा पनि म त शोभाजीसँग दोहोरी खेल्नै मन लाग्यो।
यो समय फेरि उपलब्ध गरौँला, तर आज यहाँको आवाजमा हामी सुन्छौँ।
ओके, मेरो एउटा गीत अस्ति मैले उपत्यका सामान्य के अरे लोकदोहोरी उपत्यका सामान्य समितिबाट आयोजित कार्यक्रममा चाहिँ म विनर बन्न पुगेँ।
हजुर,
कतै कुनै ठाउँ थिएन मेरो, भाथ्यो मेरो संसारै अँधेरो, बग्यो काली गण्डकी, काली गण्डकी, बल्ल बल्ल दियो प्रभु नयाँ साथी नयाँ जिन्दगी। यही हो
बाफ्रे, बल्ल बल्ल दियो प्रभु नयाँ साथी नयाँ जिन्दगी, नयाँ जिन्दगी सुरुवात गरिसक्नु भएको छ, नयाँ साथी पनि।
प्रभु। हजुर हजुर, पहिला यो हजुर।
यहाँलाई मैले योभन्दा अगाडि पनि बधाई दिएकी थिएँ, आज पनि फेरि बधाई दिन्छु, किनभने हामी मानिसहरूको चोला हामीले सोच्यौँ भनेदेखि दिनदिनै हामीले आफ्नो नयाँ जिन्दगी पाइरहेका हुन्छौँ, यसरी पनि हामी सोच्न सक्छौँ।
अब आज छ, भोलिको आजको दिन आजै छ, भोलिको दिनबाट फेरि अर्को कसले अब एकदम
हजुर, कसले देखेको छ र? त्यही भने यहाँ त पूर्वेली गीत पनि राम्रो गाउनुहुन्छ नि, मैले प्रत्यक्ष यहाँले गाउनुभएको सुनेको पनि छु।
मजाले।
पूर्वेली गीतहरूलाई पनि अत्यन्त राम्रोसँग गाउनुहुन्छ, तर यहाँको आवाजमा धेरै पश्चिमेली गीतहरू आइरहेका छन्।
आह हो,
यहाँको इच्छा पनि हो हापारे गीत गाउने, होइन? मधेसको थारू भाषाका गीतहरू, चौधरी भाषाका गीतहरू गाउनेदेखि लिएर सबै गीतहरू अब मेरो इच्छाभित्र परेको छ भन्नु पनि भएको छ।
होइन, एकदम मैले बुझेँ शोभाजी। पूर्वको गीतहरू बुझ्नलाई एकदम सहज छ। वास्तवमा मैले स्पष्ट भन्नुपर्दाखेरिमा तपाईँ वास्तवमा लोकगीत बुझ्नुहुन्छ भने सुदूरपश्चिम जानु होला अनि पूर्वाञ्चल जानु होला। त्यहाँ धेरै हामीले नचिनेको, नसुनेको, नबुझेको गीतहरू त्यहाँ पाइन्छ। त्यसलाई भन्छु म लोकगीत।
आज आफैले रेकर्ड नगराए तापनि कुनै एउटा पूर्वेली गीत सुनाइदिने हो त? कसैबाट चाहिँ तपाईँ चाहिँ कसैको गीत चाहिँ तपाईँ?
होइन, म सबभन्दा ठिक छ, म पूर्वाञ्चलको गीतहरूलाई एकदम सम्मान गर्छु। वास्तवमा लोकगीत भनेको लोकगीत नै हो। मेरो गुरु चाहिँ शम्भु राई नै हो है।
हजुर।
मलाई म्युजिकमा चाहिँ ल्याउनु भएको शम्भु राई दाइले नै हो, मेरो आदरणीय गुरु हुनुहुन्छ। त्यस कारणले म सुदूरपश्चिमबाट सुरु गरिदिन्छु।
ए हुन्छ हुन्छ, अवश्य।
मैले एउटा गीत एउटा रेकर्ड गरेको थिएँ, हाम्रो थापाजीको यो गीत हो। परदेशी लाहुर्या म त बम्बई गई झान्या मालु पात छुट्टी जनम थात, मेरी मनकी पियरीलाई सँगै लैजाने मालु पात छुट्टी जनम थात।
अब पूर्वतिर जाने हामी, सुदूरपश्चिमबाट अब पूर्वतिर लाग्यौँ, कुरैतिर लाग्यौँ।
अब हामी कुरैतिर लागौँ।
अब यहाँलाई सम्झेर यहाँको बाटोमा लाग्ने धेरै गायक गायिकाहरू हुनुहुन्छ।
हजुर हजुर।
म राजु परियारको गीत सुन्थेँ सानोदेखि नै, त्यो कारणले म उहाँ जस्तै बन्नको लागि अगाडि बढ्दैछु भन्ने धेरै भाइ बहिनीहरू हुनुहुन्छ जो यो क्षेत्रमा आइराख्नु भएको छ र अहिलेको समय देखेर उहाँहरू पनि त्यसैमा होमिनु भएको छ होइन? जसरी एउटा बलिरहेको चाहिँ बत्तीमा पुतली होमिन्छ, त्यसपछि लाइन लागेर होमिए जस्तै सबैजना त्यही लाइनमा नै पर्नु भएको छ। ती भाइ बहिनीहरूलाई तपाईँ के भन्नुहुन्छ?
अब कस्तो अप्ठ्यारो प्रश्न गर्नुभयो, मलाई एकदम डर लाग्यो भन्दाखेरिमा मेरो अग्रजहरूले गाली गर्नुहुन्छ कि है।
गाली गर्नुहुन्न, तपाईँ आफ्नो सो इच्छाले बोल्न पाउने अधिकार तपाईँलाई छ।
है होइन, मैले भन्नु म राजु परियार जस्तो बन्नलाई चाहिँ नआउनु होला। राजु परियारसँग केही पनि छैन।
तपाईँको व्यक्तिगत जीवनमाथि गइएन नि, तपाईँको आवाज, तपाईँको लगन
होइन होइन, मेरो आवाजसँग केही पनि छैन। भन्न खोजेको अर्थ त्यही हो, मेरो आवाजसँग केही पनि छैन। तपाईँ आउनुहोस्, झलकमान गन्धर्व जस्तो स्वर लिएर आउनुहोस्, अनि बिमा कुमारी दुराको जस्तो स्वर लिएर आउनुहोस्। स्वरमा शक्ति, शक्तिमा भक्ति, त्यही हो।
किन? तपाईँको स्वरमा पनि त भक्ति र शक्ति छ नि।
छैन छैन, म आफ्नै गीत आफै मन पर्दैन, यो स्पष्ट भन्नु पर्छ त्यही।
त्यो त तपाईँलाई लाग्छ, तर तपाईँलाई मन पराउनेहरू त धेरै हुनुहुन्छ नि। यो लोकदोहोरीको क्षेत्रमा नाम लिनुपर्दा तपाईँकै नाम लिनुहुन्छ नि धेरै जसोले,
होइन, मन पराउनु ठुलो कुरा होइन, तर मेरो अग्रजहरूलाई नसम्झिकन उहाँहरूको स्वरको अगाडि त म त एउटा सानो किरा मात्रै हो।
त्यो तपाईँलाई लाग्छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा। तपाईँले हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। Good morning TV Nepal search गर्नुभयो भनेदेखि आजको बसाइमा हामीसँग चर्चित गायक हुनुहुन्छ। उहाँ आफ्नो ठाउँमा निकै नै अगाडि पनि हुनुहुन्छ। वरिष्ठको दर्जामा हामी राख्न उहाँलाई चाहन्छौँ, किनभने उहाँको नामै काफी छ। उहाँको नाम, उहाँको गीत सङ्गीतबाट उहाँलाई पछ्याउने लोकगीत सङ्गीतका प्रेमीहरू धेरै हुनुहुन्छन्। पछिल्लो समयमा उहाँलाई सम्झेर यो क्षेत्रमा आगमन पनि धेरै नै भइरहेको छ नव गायक गायिकाहरूको। उनै गायक हुनुहुन्छ लोक तथा दोहोरी गायक राजु परियार। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब चाहिँ हामी कार्यक्रमको अन्त्यतिर छौँ। केही मैले यहाँलाई सोध्न छुट्याएँ?
सोध्न छुट्याएँ भन्नाले मैले सोध्न पर्ने हो।
होइन, मलाई त सोध्नु पर्दैन, मैले यहाँलाई नै सोध्नको लागि केही छुट्याएँ कि?
परदेशैबाट रे लाहुरे आयो, कालो बाक्स बोकेर सम्झ मायालु, सोइ सोइलाई हुर्रा, वचनै दिएको भए त भने लान्थे डोली ठोकेर सम्झ मायालु। यही तपाईँले पुरै हेर्नुभएको।
मेरो लागि यो अलिकति अभाव थियो कि जस्तो लागेर यहाँले अभाव पनि पुरा गरिदिनु भयो।
अभावलाई पुरा गरिदिएको।
धेरै धेरै धन्यवाद यहाँको समयको लागि।
फेरि मैले योभन्दा पहिलाको चाहिँ प्रोग्राममा पनि मैले हजुरलाई भनेको थिएँ, त्यही कुरा चाहिँ दोहोऱ्याउनु अलि राम्रो नहोला।
हजुर, होइन, ठिकै छ, केही छैन। त्यतिखेर भन्दा हामी आज परिवर्तन कुरा गरिरहेका छौँ।
एकदम मैले लोक सङ्गीतमा, विशेष गरी लोक सङ्गीतमा ठट्टा गरेर चाहिँ नआउनु होला, त्यो चाहिँ यो धरती माताले पनि श्राप दिन्छु। म म विद्यार्थी कालमै भएको अवस्थामा मेरो अग्रजहरूबाट मैले सल्लाह लिएको छु। मेरो जुनियर भाइहरूलाई पनि मैले सल्लाह त्यही दिने गएको छु। मादलको खरी झऱ्यो भने त्यो मादलले राम्रो ताल दिँदैन, सारङ्गीको तार चुँडियो भने त्यो सारङ्गीको तारले काम गर्दैन। यही हो लोकसङ्गीत, यही हो तपाईँ हाम्रो जिन्दगी।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो चर्चित लोक तथा दोहोरी गायक हुनुहुन्छ उहाँ राजु परियार हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी आज अलिकति हामीले अर्कै शैलीमा गऱ्यौँ, किनभने यही क्षेत्रमा तपाईँ आउन चाहनुहुन्छ। अहिले पछिल्लो समयमा वात्तै नयाँ कलाकारहरूको आगमन बढेको छ र यही आगमन सँगसँगै लोक तथा दोहोरी गीतमा हेर्नेहरूको चाहिँ हेर्नको लागि अब परिवर्तन गर्नुपर्ने भइसकेको छ, रिमोटको च्यानल पनि चेन्ज गर्नुपर्ने भइसकेको छ। यो अवस्था नआओस् भनेर उहाँको आज गुनासो रहेको थियो। यो कुरालाई पनि मध्यनजर राखेर चाहिँ तपाईँले जो निर्देशक हुनुहुन्छ, जो गायक हुनुहुन्छ, जो अगाडि बढ्न चाहनुहुन्छ, उहाँले पनि विचार पुर्याउनुहोला। भोलि आउनेछु म तपाईँलाई भेट्नलाई, फेरि भेटौँला। आजलाई नमस्कार।